यही असोज 13 गतेबाट रिलिज भएको बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा आज दशैंको टिकाको दिन तहल्का मचाएको छ, आगो बालेको छ। बलिदान चलचित्रले हिन्दी फिल्मलाई पछि पार्दै आज चारौं दिनमा पनि तहल्का मचाएको छ। बलिदान चलचित्रको अगाडि हिन्दी फिल्मले पानी माग्न पाएन। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही असोज 13 गतेबाट रिलिज भएको बलिदान फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर बलिदान फिल्मको एक्सनको चारैतिर चर्चा भइरहेको छ। एक्सनले तहल्का मचाइरहेको छ। समीर भट्टले बक्स अफिस कलेक्सनमा आगो बालिरहेका छन् भने समीर भट्टको फ्यान फलो क्रेज स्टारडम बवालै देखिरहेको छ र हल भिजिटको क्रममा पनि समीर भट्टको थाम्मी नसक्नु क्रेज देखिरहेको छ। आजबाट बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्दैछ र आज दशैंको टिकाको दिनमा पनि बलिदान चलचित्रले तहल्का मचाएको छ। बलिदान चलचित्रले पाएको जति सबै हल र सोहरू हाउसफुल गरेको छ। आज यो चलचित्रले रेकर्ड ब्रेक कलेक्सन गरेको छ। हिन्दी चलचित्र आएपछि बलिदान चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या घट्छ भनेर चर्चा भइरहेको थियो, तर यतिखेर बलिदान चलचित्रले हिन्दी चलचित्रलाई पनि साइड लगाएको छ। बलिदान चलचित्रको अगाडि हिन्दी चलचित्रले यतिखेर पानी माग्न पाइरहेको छैन। बलिदान चलचित्रले तहल्का मचाइरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् र डाइरेक्सन पनि गरेका हुन्। यो चलचित्रमा समीर भट्ट, सौगात मल्ल, सन्तोष सेन लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यतिखेर दर्शकहरूले विशेष गरेर फिल्मभित्र रहेको एक्सनलाई अत्याधिक रूपमा मन पराउनु भएको छ। यसरी बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा 4 दिनदेखि यता तहल्का मचाइरहेको छ। बलिदान चलचित्रको अगाडि हिन्दी चलचित्र पनि टिक्न सकिरहेको छैन। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई हेर्दै गर्नुहोला र बलिदान चलचित्र अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हस् त, धन्यवाद।